हर्लिन, तिमी मसँग त कास्टको बारेमा तिमी लास्टै रिसाइरहेछौ हो।
छैन,
अनि सबैजनाले मलाई चाहिँ गुरुले हर्लिनलाई छोड्छ, माया गर्दैन, यसको घरमा एक्सेप्ट गर्दैनन् भनेर सबैजनाले भनिरहनु भएको छ कि। त्यो कुरामा तिमीलाई के भन्नु छ?
मलाई केही भन्नु छैन। मैले सबै कुरा समयलाई छोडिदिइसकेँ, अब जे हुन्छ समयले देखाउँछ।
समयलाई छोड्ने होइन कि, तिमी भन न, त्यो जिम्मा भनेको मेरो हो, मेरो घर परिवारको हो होइन।
तिमीले भन्न सक्यौ त डाइरेक्ट भिडियोमा तिम्रो बाबालाई?
मेरो पनि मजबुरी छ नि त यार।
अनि तिमीले अनि सिधै कास्ट नै लुकाइदिने।
होइन सुन सुन, होइन म भन्न सक्थेँ होइन, म भन्न नसक्ने होइन, त्यो कुरा म खुलेर भन्न सक्थेँ होइन। तर त्यहाँनिर के हुन्छ थाहा छ तिमीलाई? त्यो कुरा मैले भनेको भए नि, मैले तिमीलाई भने धेरैचोटि भने पनि मेरो परिवार एकदम पुरानो जमानाको हो होइन, म भन्न पनि सक्थेँ, तर त्यहाँ भनेको भए नतिजा अर्कै आउँथ्यो कि। कसम भने बिस्तारै जे कुरा पनि हतारमा गर्नु हुँदैन नि त, बिस्तारै गर्नुपर्छ। अनि त्यो कत्रो थर्काएको कस्तै बोल्या त्यति कुरामा। ओए
मलाई धेरै सडाउ है, मलाई रिस उठिरहेको छ।
तिमी खुसी चाहिँ कहिले हो र?
मेरो खुसी अब सबै केले लग्यो थाहा छैन। म अब सधैँ यस्तै हो, म थाहै छैन म पहिला कस्तो थिएँ, बिर्सिसकेँ यार।
तिम्रो खुसी म हो यार, म खुसी दिन्छु, चिन्ता नगर। तिमीले
कसम यार गुरु, मैले त म पहिला कस्तो थिएँ त्यहाँ जाँदाखेरि सबै बिर्सिसकेँ मैले त। आफू रियालिटीमा के थिएँ त्यहाँ गएर मेरो त टेन्सनै टेन्सनले सबै बिर्सिसकेँ।
यो मान्छेलाई यार मैले यति धेरै माया दिइरहेको छु, त्यही पनि पागल जस्तो कुरा नगर न तिमी। यस्तो हो हर्लिन, मान्छे एक जुनी बाँच्ने हो होइन, हजार जुनी मान्छेले कहिले पनि पाउँदैन क्या, हामीले हजार जुनी कहिले पनि पाउँदैनौँ होइन। त्यही भएर तिमी जति बाँच्छौ होइन खुसी साथ बाँच्ने हो होइन। दुनियाँथरी टेन्सन लिएर यो यस्तो उस्तो भनेर आफ्नो परिवार हेर, आफ्नो फ्यामिली हेर, सबै कुरा माया मात्र होइन, लभ मात्र होइन होइन, आफ्नो परिवार पनि छ नि त तिम्रो। सबै यो माया मात्र नहेर न यार, केटा मात्र नहेर न होइन, आफ्नो परिवार फ्यामिली पनि हेर।
ओए मुला, मैले केटा मात्रै हेरेको भए म आज के कहाँ पुग्थेँ?
अनि तिमी
म कहाँ छु तिमीलाई थाहा छैन।
किन यो कुराहरूमा टेन्सन लिन्छौ तिमी भन त? यो
मैले माया गरेको थिएँ, मैले गरे जस्तो माया मैले पाइनँ, मलाई फिल भएन, त्यही भएर म टेन्सनमा थिएँ। छोडिदियो, अब म यो कुरालाई बिस्तारै दिमागबाट निकाल्छु, तिमी टेन्सन नगर।
कुरा त दिमागबाट निकाल्छौ तर मलाई त निकालिदिनौ नि। भन छिटो,
तिमीलाई अब किन निकाल्नु, तिमी त अब
अलवेज निस्किसक्यो भन्न खोजेँ कि
यस्तो हो, अब लाइफ भनेको यात्रा हो होइन। अब यात्रामा आउने, यात्रा गर्दै गर्ने क्रममा अब एक दुईजना यात्रीहरू भेटिन्छन् होइन, यात्रीहरूलाई बिर्सिनु हुँदैन।
अब यात्रीमा पुर्याइदियो होइन तिमीले मलाई अहिले आएर
मैले लाइफ यात्रा र यात्राको क्रममा एक दुईजना भेटिन्छन् भन्न खोजेको, तिमीले के बुझ्यौ?
होइन। मैले पनि बुझ्न त त्यही बुझ्या हो। अब के भन्नु यार, तपाईँहरूले भन्नुभएको छ नि गुरु र हर्लिनको जोडी अगाडि बढ्दैन, यिनीहरूको सम्बन्ध टिक्दैन, कास्टले गर्दा यिनीहरूको इन्ड हुन्छ, त्यस्तो केही होइन। हाम्रो कुरा भइरहेछ, हाम्रो सम्बन्ध राम्रै छ, केही नराम्रो छैन है। त्यो कुरामा चिन्ता नगर्नु होला, कुनै दिन अधुरो सपना पनि पुरा हुन्छ कुनै दिन होइन। धेरै हारपछि मान्छेको जित पनि हुनसक्छ, कस्तो नबुझ्नु होला, एकताल हामी बुझाउने कोसिस त गर्छौँ होइन। हाम्रो
बाबामम्मीलाई मेरोबाट त अलवेज रेडी हो। म त मेरो बाबामम्मीले त मेरो खुसी हेर्ने हो। ओके डन भन्नुहुन्छ भन्न बित्तिकै,
आमा तिम्रो हेर त अनुहार
किनकि मेरो मम्मी बाबालाई थाहा छ नि त कस्तो छोरीले कस्तो खालको केटा हेर्छ भन्ने कुरा थाहा छ।
कस्तो खालको हेर्छौ।
छोरीले केही न केही सोचेर त गरे होला भन्ने हुन्छ होइन। सो
हाम्रो पनि त छोराले केही न केही सोचेरै गरे होला भन्ने हुन्छ नि त हाम्रो पनि।
एकपल्ट सोध्नुहुन्छ, भेट्नुहुन्छ, अनि त्यसपछि क्लियर गर्नुहुन्छ, त्यति नै हो। ओइ यहाँ कमिला छ जस्तो गुरु टोक्यो छ्या। आया
कमिलाले टोक्दैछ गाइस,
अच्छा, ओइ उठ, कमिला छ यहाँ,
छोडिदेऊ न, कमिला त अलिअलि भइहाल्छ नि। कमिलाको डरले उठ कहाँ टोक्थ्यो, कहाँ टोको
टोक्दै यहाँ, तिमीलाई के थाहा? खुट्टै खुट्टामा टोक्यो नि कस्तो रहेछ यार।
बिचरा। अलि नजिक आउनु त, अनि मभन्दा टाढा गएपछि कहिले केले टोक्छ टोक्छ नि।
आउँदिनँ म यस्तो यहाँ खुट्टामा टोक्यो, तिमीलाई के थाहा? यस्तो जलपरी भएर आएको छु।
मेरो माथि आउँदै त ओ my हो, त्यहाँ बस्छ। यो यहाँबाट खतरा देखिरहेको छ तिमी जलपरी।
I'm always beautiful.
तर जे होस् कन्फिडेन्ट चाहिँ मान्छेमा हुनुपर्छ, राम्रै छ जे होस्।
Yes.
अनि अरू के छ? त्यही भने मैले हेर कास्टको बारेमा चाहिँ तिमी चिन्ता नल्याऊ है, फेरि भनिदिइरहेको छु मैले।
कहिले यहाँ भनेर हुन्छ, अहिले कहिले बाबा मम्मीलाई फोन गर, तैँले के मलाई ठुलो कुरा गर्छस्, उता जा गदा।
यो मान्छे त अति हावा भएर निस्किएर केही मेरो कुरा विश्वासै गर्दिनँ, भ्यालु नै छैन यसलाई त।
अनि के गर्दा तिमीलाई विश्वास?
अब यो मान्छेले मलाई पिट्थ्यो, यो मान्छेलाई म पिट्छु है गाइस जबदेखि। ल सबैजनाले माया गरिदिनु होला होइन।
ओइ छ्या, ढर्काउन थाल्यो, जाऊँ न कतै।
ल बाई बाई।
अलिकति अन गर त, म केही देखेको छुइनँ तिम्रो मोबाइलमा।
तिमीलाई मैले देखेँ भइगयो नि, तिमीले किन देख्नु पर्यो
थोरै अलिकति अन गर, लाइट अलिकति अन गर भने के
आज? Oh my god so nice यार, कति क्युट भएर आयो कि ड्रेस हेर्नु न आज त आमा मक्ख।
बकवास बन्द कर अरे के भन्छ।
आज चाहिँ हल्का फ्रेस भएर निस्क्यो होला यो मान्छे, बिचरा माया लाग्छ यसको भने के गर्नु।
माया लाग्छ र त बिच बाटोमा हात छोड्न आँटेको छ।
म केही बोलिनँ हजुर, म निशब्द छु यो कुरामा, म बोल्न अलि सक्दिनँ, मेरो आँटै छैन बोल्नलाई, के गर्नु फेरि।
म पनि निशब्द नै छु।
म एकदम निशब्द छु।
ला मेरो त मास्कले सबै मेकअप बिगार्दैछ त।
बिच बाटोमा छोड्न आँटेको छस् भनेर भन्छ यार, मैले बाटो बनाएकै हर्लिनको लागि हो होइन, त्यो बाटो कहिले इन्ड गर्दिनँ म है। हर्लिन don't worry, तिमी चिन्ता नगर, बाटो जसले खुल्ला छ।
ओइ मेरो त मेकअप सबै बिग्रेछ त त्यो के अरे मास्कले, भन्नु पर्दैन अघि नै।
ए ठिक छ त, केही बिग्रिया छैन, राम्रै छौ, जस्तै छौ त्यस्तै छौ, नेचुरल छौ, ब्युटी छौ, क्युटी छौ।
मेरो क्यामेरामा किन त्यस्तो देखिरहेछ?
बिचरा एकताल रोइदेऊ नि त। यो मान्छेको हाँसो पनि धेरै दिनदेखि देखेको यार मैले, यो मान्छेको हाँसो पनि क्युट छ यार। ओ my God हेर्नुहोस्,
म मान्छे नै क्युट छु ल। त क्यामेरा अनुहारमै नले त तेरो मरे करम
तिमीलाई किन त भनेको कुरोलाई भनेर धेरैले कमेन्ट गरिरहन है फेरि।
मलाई त भन्न कस्तो मनपर्छ, त्यही भएर त भने।
हो सुन्नुभयो नि, त्यही भएर भने कि रे।
मलाई त भन्न लास्टै मनपर्छ गाइस, त्यही भएर त भनेको, चिन्ता नगर्नु होला।
Don't worry guys,
इज्जत गर्दैमा माया हुँदैन ल। हजुर तपाईँ जिउ जिउ भन्नेको डिभोर्स भइरहेछ, ब्रेकअप भइरहेछ, सबैको आफ्नो तरिका हुन्छ रिलेसनमा बस्ने।
यो हर्लिनले पहिला नि भएका कुराहरू नि 7-8 वर्षको रिलेसन छुट्ने जोडिने भन्ने उसलाई सब थाहा छ।
पास ननिकाल है प्रेजेन्टमा, मलाई रिस उठ्छ नि फेरि, दिमाग खराब नगर। Past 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 is always past.
Past, यस, त्यो कुरा तिमीले नि बुझ्नुपर्छ फेरि, past is always past.
उता जा, म बोल्दिनँ त गधासँग, रिस नउठा मलाई।
अय्या।